हामीले के अरे लिनियर इक्वेसनको दुईवटा क्वेसन गरेको थियौँ र दुईवटा क्वेसन मैले होमवर्क दिएको थिएँ। यो गर्नुभयो कि गर्नु भएन? ल सुरु गरौँ क्वेसन नम्बर 5बाट। गर्नुभयो यो 3 र 4। ल हेर्नुहोस्, क्वेसन म बताइदिन्छु। क्वेसन नम्बर 3 को, राजुले आफूसँग भएको पैसाबाट रु 50 रितालाई दियो भने रितासँग उसँग भन्दा दोब्बर पैसा हुन्छ है। ल हेर्नुहोस्, राजुसित भएको पैसा मानौ एक्स हो, राजुसित भएको पैसा मानौ एक्स हो। Let Raju has x rupees. राजुसित भएको पैसा र रितासित भएको पैसा चाहिँ वाइ रुपिज हो। And Rita has y rupees. Then राजुले 50 रुपियाँ दियो भनेपछि 50 रुपियाँ घट्छ राजुकोबाट, राजुकोबाट 50 रुपियाँ घट्यो हैन। कसलाई दियो? रितालाई दियो, रिताकोलाई 50 रुपियाँ बढी भयो है। राजुकोबाट 50 रुपियाँ घट्यो, रिताकोबाट 50 रुपियाँ बढ्यो। यसो गर्दाखेरि यो पैसा त अब रिताको पैसा त राजुको भन्दा के छ त दोब्बर छ। रिताको पैसा त राजुको भन्दा दोब्बर छ है। यो इक्वेसन भन्छ, बुझ्नुभयो? राजुकोबाट मैले 50 रुपियाँ घटाएँ, रिताकोमा लगेर 50 रुपियाँ जोड दिएँ।
फेरि एकचोटि बुझाइदिनु त सर।
ल हेर्नुहोस्, राजुसित एक्स रुपिस थियो, एक्स रुपिस थियो राजुसित, रितासित why rupees थियो है। अब राजुले चाहिँ 50 रुपियाँ रितालाई दिन्छ भनेपछि राजुको 50 रुपियाँ घट्यो, राजुको 50 रुपियाँ घट्यो, रिताको 50 रुपियाँ बढी भयो, 50 रुपियाँ बढ्यो रिताको हैन। यसो गर्दाखेरि जुन रिताको जुन पैसा छ राजुको भन्दा के छ त दोब्बर छ, डबल छ, राजुको भन्दा डबल छ, डबल। बुझ्नुभयो अब?
हजुर सर।
ल, र त्यस्तै रिताले आफूसँग भएको पैसाबाट राजुलाई 100 रुपियाँ दिइन् भने तिनीहरूसँग बराबर पैसा हुन्छ है, बराबर पैसा हुन्छ भनेको छ। रिताले आफ्नो पैसाबाट 100 रुपियाँ कसलाई दिन्? राजुलाई दिइन्। राजुलाई दिइन् भने राजुको 100 रुपियाँ बढी हुन्छ, रिताको 100 रुपियाँ कम हुन्छ।
हम नहीं जानते थे।
यसो गर्दाखेरि बराबर हुन्छ पैसा चाहिँ। बुझ्नुभयो? बुझ्नुभयो यो?
अब जानुपर्छ।
सर त्यो माथिको र मुनिको भन्ने एउटै हो कि फरक छ सर?
हजुर,
त्यो 2x त्यो टु भन्नु सर, भन्नु।
हजुर, माथिको भन्नु र तलको भन्नु एउटै हो। एउटै भन्नाले माथिको एउटा इक्वेसन बन्यो,
हजुर।
तलको अर्को इक्वेसन बन्यो
ए।
है। तलको चाहिँ रिताले दिएको हो, रिताले 100 रुपियाँ कसले दिएको हो? राजुलाई दिएको हो, त्योबाट इक्वेसन बनाएको मैले। त्यसो भए रिताको के भयो त? -100 भयो, अनि राजुको चाहिँ +100 भयो। राजुको पैसा चाहिँ एक्स थियो भने त्यसमा +100 भयो है। त यो दुईटा इक्वेसन बन्यो। अब माथिका कथनलाई रेखीय समीकरणको रूपमा लेख्नुहोस्। त यही दुईटा हो। बी नम्बरमा सुरुमा उनीहरू प्रत्येकसँग कति पैसा थियो पत्ता लगाउनुहोस्। भनेको मतलब एक्स र वाइ पत्ता लगाउनु पर्यो है। एक्स र वाइ पत्ता लगाउनु पर्यो उनीहरूसित कति पैसा थियो भनेर। हेर्नुहोस् हियर, अब इक्वेसन 1 मा हेर्नुहोस् त, 2 इन्टु एक्स 2x भयो, माइनस 50 दुना 100 भयो, इक्वल टु वाई प्लस 50।
और यो लेख्न सक्नुहुन्छ 2x minus y equal to 150। यो एउटै क्वेसन 1 भयो, ठिक छ। अर्को छ x प्लस 100 अनि y minus 100। त यहाँ तपाईँले लेख्न सक्नुहुन्छ x plus 100 equal to y minus 100 लाई x minus y equal to minus 100 minus 100 minus 200 हुन्छ। यो क्वेसन 2। सब्ट्र्याक्टिङ गरिदिनु भयो भने x र y को भ्यालु निकाल्न सकिन्छ यहाँबाट है। र सी नम्बरमा चाहिँ कसको पैसा कति बढी रहेछ, कोसँग बढी पैसा रहेछ र कति बढी रहेछ है। यहाँबाट x र y निकाल्न सक्नुहुन्छ दुइटै क्वेसन सल्भ गरेर। सब्ट्र्याक्टिङ गर्नुभयो भने दुइटै क्वेसन सल्भ हुन्छ। ल हेर्नुहोस्, सब्ट्र्याक्टिङ इक्वेसन 2 फ्रम 1 गरिदिएँ मैले, एकबाट 2 चाहिँ हामीले घटाएको हो। त हेर्नुहोस् 2x minus y equal to 150, x minus y equal to minus 200 र यो हुन जान्छ हाम्रो। सब्ट्र्याक्सन गर्दा हामीले साइन चेन्ज गर्छौँ त यो हुन्छ माइनस, यो हुन्छ प्लस, यो हुन्छ प्लस। साइन चेन्ज गर्छौँ, 2x minus x, x भयो, y र y cancel out भयो, y र y cancel out भयो र यतापट्टि चाहिँ यो दुईटा जोडियो, 200 350 भयो। x को भ्यालु 350 र y को भ्यालु फ्रम इक्वेसन 1 लेख्न सक्नुहुन्छ, फ्रम इक्वेसन 2 लेखिदिनुहोस्। इक्वेसन 2 बाट y equal to के हुन्छ त x plus 200 हुन्छ है। भने पछाडि 350 प्लस 200 इक्वल टु 550, ठिक छ। Y equal to 550। So Raju has rupees 350, Rita has rupees 550। Raju त x हो, रिता चाहिँ y हो। Raju has rupees 350 and Rita has rupees 550। कोसित बढी छ अब सी नम्बरमा तपाईँले भनिदिनुहोस्, कोसित बढी रहेछ?
रितासँग।
रितासँग बढी रहेछ। So Rita has more rupees. C नम्बरमा Rita has more money than Raju by कति रुपियाँले धेरै छ त? त घटाइदिनुहोस्, आरएस 550बाट आरएस 350 घटाइदिनुहोस् त 200ले धेरै रहेछ हैन, बाई रुपिस 200, ठिक छ। ल सी नम्बरको सकियो। 4 नम्बरको हेर्नुहोस् त, गर्न सक्नुहुन्छ कि नै। भूषण र पुषणको अहिलेको उमेर क्रमशः 40 वर्ष र 32 वर्ष रहेको छ। कति वर्ष अगाडि भूषणको उमेर पुषणको भन्दा अहिलेको उमेरको बराबर थियो? ल हेर्नुहोस्, पुषणको अहिलेको उमेर, भूषणको present age of Bhushan is, Bhushan is equal to 40 years र present age of Bhushan is equal to 32 years. 32 years हैन। यति गिभन छ भने कति वर्ष अगाडि चाहिँ पुषणको let x years ago age of Bhushan is equal to present age of Bhushan भूषणको एज कति थियो होला? X years ago 40 minus x हुन्छ हैन। That is age of Bhushan कति हुन्छ त? 40 माइनस एक्स हुन्छ। र भूषणको अहिलेको एज त्यो भनेको त 32 हो। बुझ्नुभयो कि बुझ्नु भएन यो?
बुझिस् सर। अब भूषणको चाहिँ 8 वर्ष अगाडि कति थियो भन्छ होइन, कति थियो भनेको?
और यहाँबाट आउँछ यो 40 माइनस 32, यो इयर्स लेखिदिनुहोस् है। 40 minus 32 is equal to x, therefore x is equal to 8 years. So 8 years ago age of Bhushan is equal to present age of Bhushan. Bhushan was age old age Bhushan is now. Bhushan अहिले जति छ भूषण चाहिँ 8 वर्ष अगाडि थियो हैन। बी नम्बरमा जब भूषणको उमेर भूषणको अहिलेको उमेरको बराबर थियो, भूषणको उमेर कति थियो होला? ल भन्नुहोस् त। भूषणको उमेर भूषणको अहिलेको उमेरसँग बराबर थियो भने त्यतिखेर चाहिँ भूषण कति थियो त? हेर्नु, यो बताइदिनुहोस् त। बी नम्बरको हेर्नुहोस्, पढ्नुहोस् त, बताइदिनुहोस् त यो।
32 माइनस 8 गर्ने होइन सर?
32 माइनस 8 हो, किनभने भूषणको उमेर 32 हुँदाखेरि भूषण त 32 माइनस 8 हुन्छ हैन। ल हेर्नुहोस्, 8 years ago age of Bhushan was present age of Bhushan. Then at that time, त्यो टाइममा चाहिँ भूषणको उमेर कति थियो त? At that time age of Bhushan is age of Bhushan कति थियो होला? Was present age of Bhushan minus 8, किनभने 8 वर्ष अगाडिको कुरा गर्दैछौँ हामीले। प्रेजेन्ट एज अफ भूषण कति थियो? अहिले छ 32 इयर्स माइनस 8 इयर्स, 32 माइनस 8 24 इयर्स हुन्छ। ठिक छ। सी नम्बरमा भूषणको हालको उमेर भूषणको त्यो बेलाको उमेरभन्दा कति गुणा धेरै थियो होला है? त्यो हेर्नुहोस्, भूषणको हालको उमेर छ 40 वर्ष र भूषणको त्यो बेलाको उमेर थियो 24 वर्ष हैन। Present age of Bhushan equal to 40 years, 40 वर्ष हो अहिलेको भूषणको हैन। 8 years ago age of Bhushan, भूषणको त्यो बेलाको उमेर थियो 24 years. Then present age of Bhushan was अथवा is equal to 40 by 24 times हुन्छ कि हुँदैन? 44 by 24 times age of Bhushan at that time. यो बुझ्नुभयो कि बुझ्नु भएन?
40 बाई 24 गरेको कति गुणा थियो? 40 बाई 24, 8 5 जा 40, 8 3 जा 24। बुझ्नुभयो यो?
फेरि एकचोटि भनिदिनु त सर।
भूषणको वर्तमान कालको उमेर भूषणको त्यतिखेरको उमेर भन्दा कति गुणा छ भनेको क्या। 24।
त्यो पहिला 8 वर्ष अगाडिको सोधेको।
भूषणको चाहिँ 8 वर्ष अगाडिको उमेर र भूषणको चाहिँ अहिलेको उमेर,
सर।
भूषणको अहिलेको उमेर त्यो भूषणको त्यतिखेरको उमेर भन्दा कति गुणा धेरै छ?
अनि सर, त्यो दुइटैको 8 वर्ष अगाडि भएको भए चाहिँ 32 माइनस 24 हुन्थ्यो होला है, 32 डिभाइड 24 बाई।
32 डिभाइड बाई 24 हुन्थ्यो।
हजुर सर।
40 डिभाइड बाई 24 मतलब यो 40 भन्ने उमेर 24को कति गुणा छ हैन? किनभने 8 वर्ष अगाडि त्यो 24 वर्ष, भूषणको 24 वर्ष हो, भूषणको चाहिँ 40 वर्ष हो। त यो 40 भन्ने उमेर 24 भन्दा कति गुणा धेरै छ त? त 40 भन्ने उमेर 24 भन्दा 5/3 टाइम्स धेरै रहेछ है। 40 भन्ने उमेर 24 भन्दा 5/3 टाइम्स धेरै रहेछ। ल हेर्नुहोस्, 40 इक्वल टु 5/3 टाइम्स 24 भन्ने उमेर, 24 भन्ने उमेर 3 8 जा 24, 8 5 जा 40 रहेछ कि रहेनछ? 5/3 गुणा रहेछ नि। 40 भन्ने उमेर 24 भन्दा 5/3 गुणा धेरै रहेछ यी।
हो सर।
ल अब जाउँ हामी क्वेसन नम्बर 4 5, क्वेसन नम्बर 6। 20 वर्ष अगाडि बाबु र छोराको उमेरको अनुपात 5:1 थियो। अहिले बाबुको उमेर छोराको उमेर 2 गुणा भन्दा 10 वर्षले बढी छ। ल हेर्नुहोस्, दिएको कथनलाई रेखीय समीकरणमा लेख्नु पर्यो। ए solution, 20 years ago 5:1 ratio छ, त हामीले चाहिँ हालको उमेर चाहिँ यक्स र वाइ मानिदिउँ है। Let present age of father and son are x years and y years respectively, क्रमशः भन्नु होला रेस्पेक्टिभली हैन। Then 20 years ago age of father कति होला? Age of father
X minus 20 हो कि?
x minus 20 हो, 20 घटाइदिनुहोस्, x minus 20 हुन्छ ठ्याक्कै हैन। र एज अफ सन कति होला त? Age of son y minus 20 होला, ठिक छ। र रेसियो कति छ त? 5:1 छ। एन्ड x minus 20 यो जुन उमेर छ is to y minus 20 जुन उमेर छ त्यसको रेसियो 5:1 अनुपात छ हैन।
त्यसलाई
यसलाई चाहिँ यसरी लेख्न सकिन्छ, or x minus 20 divide by y minus 20 equal to 5/1 लेख्न सकिन्छ।
5।
मल्टिप्लाई गरिदिनुहोस्, cross multiply, x minus 20 equal to 5 into y minus 20 भयो, or x minus 20 equal to 5y minus 25 जा 100, or x minus 5y equal to यो उता 20 जान्छ भने माइनस 80 हुन्छ यो, ठिक छ। यो 20 यता गयो भने प्लस 20 हुन्छ, माइनस 100 प्लस 20 माइनस 80 हुन्छ है। क्यालकुलेटरमा गरिदिनु होला नत्र। ल एउटै क्वेसन भयो। अब now father's age is 10 years more than twice his son's present age है। अब एक मार्क्समा सोधे यत्रो धेरै लेख्ने कि नलेख्ने भन्ने कुरा आयो।
कि डाइरेक्ट लेख्ने हो? कति मार्क्समा हो? एकै मार्क्समा हो। हेर्नुहोस्, एकै मार्क्समा हो भने यति लेख्ने कि नलेख्ने? त डाइरेक्ट तपाईँले लेख्न सक्नुहुन्छ। हेर्नुहोस्, डाइरेक्ट यहाँबाट तपाईँले लेख्न सक्नुहुन्छ। पहिला यति त लेखिदिनुहोस्, यो त मान्नै पर्छ, एक्स भनेको के हो, वाइ भनेको के हो त्यो थाहा हुनै पर्छ। Then भनेर हैन डाइरेक्ट तपाईँले यहाँदेखि गरिदिए हुन्छ, यहाँदेखि यति गरिदिए हुन्छ, एउटा इक्वेसन बन्छ। यहाँदेखि यति गरिदिनु भयो भने अब टाइम भ्याइन्छ भने त यो गरिदिँदा हुन्छ, तर एक मार्क्समा चाहिँ नभन्नुपर्ने। यसरी इक्वेसन निकालियो एउटा। अब अर्को इक्वेसन छ, father's age is 10 years more than twice his son's present age, twice his son present age. अर्को छ father's age now x is equal to है twice his son's age मा 10 बढी छ। यो बुझ्नुभयो? फादरको प्रेजेन्ट एज सनको प्रेजेन्ट एजको डबल गरेर पनि त्यसमा 10 ले बढी छ अझै है। फादरको present age is 10 more than twice of the son's age. पहिला सनको एजलाई दोब्बर गराएर त्यसमा पनि 10 ले बढी छ भनेको, बुझ्नुभयो यो?
हजुर सर।
ल, यो पनि बुझ्नुभयो भने यो मैले अर्को क्वेसन भने है, एउटा क्वेसन यो भयो एन्ड अनदर इक्वेसन यो भयो, ठिक छ। Are the two equation. ल, ए नम्बरको सकियो, बी नम्बरको तिनीहरूको अहिलेको उमेर पत्ता लगाउनुहोस्, एक्स र वाइ पत्ता लगाउनु पर्यो। ल हेर्नुहोस् बी नम्बरमा, बीमा here x minus 5y equal to minus 80 छ र x minus 2y equal to 10 छ यहाँनिर है। X minus 2y equal to 10, equation 1 र इक्वेसन 2। अब कसरी यो गर्न सकिन्छ? यो यदि तपाईँले सब्ट्र्याक्टिङ गरिदिनु भयो भने एक्स र एक्स चाहिँ काटिन्छ, हेर्नुहोस् मजाले है। हेर्नुहोस् एक्स र एक्स त बराबर छ यहाँनिर, एक्स र एक्स त बराबर छ, सब्ट्र्याक्सन साइन पनि सेम छ उनीहरूको, सब्ट्र्याक्सन गरिदिँदाखेरि उनीहरू के हुन्छ, काटिन्छ है। सब्ट्र्याक्सन गरिदिँदा एक्स र एक्स काटिन्छ। ल हेर्नुहोस्, अब कहाँबाट कसलाई सब्ट्र्याक्सन गर्नुहुन्छ? इक्वेसन 2बाट 1 सब्ट्र्याक्सन गरिदिनुहोस् है, इक्वेसन 1 सब्ट्र्याक्सन गरिदिनुहोस् फ्रम 2। त्यो गर्नुभयो भने पहिला इक्वेसन 2 लेख्नुहोस्, 2बाट x minus 2y equal to 10, यो इक्वेसन सुरुमा लेखेँ दोस्रोवाला, त्यसबाट मैले पहिलोवाला इक्वेसन घटाउँदैछु। ल हेर्नुहोस्, अब इक्वेसन घटाउँदैछु भने यहाँ मेरो साइन के हुन्छ, चेन्ज हुन्छ, यो माइनस हुन्छ, यो प्लस हुन्छ, यो पनि प्लस हुन्छ। त हेर्नुहोस् यो एक्स र एक्स त क्यान्सल आउट भयो, एक्स र एक्स क्यान्सल आउट भयो, 5y minus 2y, यो छ प्लस 5y, यो चाहिँ प्लस 5y छ, यो minus 2y, 5y minus 2y plus 3y हुन्छ। र यो चाहिँ कति हुन्छ, यो 80 प्लस 10 90 हुन्छ। वाई को भ्यालु कति आयो त?
30 आउँछ सर।
30 आयो हैन?
हजुर सर।
ल त्यसो भए x को भ्यालु पनि निकालिदिनुहोस्। फ्रम कुनै एउटा इक्वेसन लिनुहोस्, फ्रम इक्वेसन 1 अथवा इक्वेसन 2, कुनै एउटा इक्वेसनबाट x को भ्यालु पनि निकालिदिनुहोस्। त इक्वेसन 2 बाट सजिलो हुन्छ, फ्रम इक्वेसन 2 गरिदिनु। From equation 2 x equal to के छ? 2y plus 10 छ। X equal to 2y plus
70।
30 दुना 60 प्लस 10 70 हुन्छ हैन। Father age, so present age of father is 70 years and son is 30 years. 70 years and son is 30 years. ठिक छ, यो हो प्रेजेन्ट एज। ल सी नम्बरमा बाबुको र छोराको अहिलेको उमेरको अनुपात निकाल्नुहोस्। ल अहिलेको उमेर त यहाँ हामीले थाहा भइसक्यो, त अनुपात कति छ त? 7:3 छ है। Ratio of present age of father and son is 70/30, 70/30 गर्नुहोस्, 0 0 काटियो, 7/3 which is equal to 7:3 है। यसरी गरिदिनु होला। ल ठिक छ, ल अर्को क्वेसनमा जाउँ। यो हाम्रो क्वेसन नम्बर हो 7। एउटा दुई अङ्कले बनेको सङ्ख्याका अङ्कहरूको योगफल 9 छ। यदि त्यो सङ्ख्याको 3 गुणा र उक्त सङ्ख्याको अङ्क बदल्दा बन्ने सङ्ख्या 8 गुणा बराबर भए है। दिएको कथनलाई रेखीय समीकरणको रूपमा लेख्नुहोस्। ए नम्बरको हेर्नुहोस्। A number consists of two digits whose sum is 9. दुईटा डिजिट भएको नम्बर 10x plus y भनेर मान्छौँ हामी है। त्यो टु डिजिट नम्बरलाई हामी कसरी मान्छौँ? 10x plus y मानेर मान्छौँ। अब उनीहरूको x plus y गर्ने हो भने 9 हुन्छ है। जस्तै 45 कुनै नम्बर हो भने 4 र 5 जोड्दा चाहिँ 9 हुन्छ है। त्यस्तै 27 कुनै नम्बर हो भने 2 प्लस 7 जोड्दा के हुन्छ? 9 हुन्छ। त्यो भन्न खोजेको हो। If 3 times the number is equal to 8 times the number, 3 times the number भनेको 3 times the number भनेको के हो त? 10x plus y हो। नम्बर आफैमा के हो त? 10x plus y हो। 3 times the number भने मैले 3 times the number, the number भनेको 10x plus y is equal to 8 times the number formed by interchanging the digits. Digitsलाई अदला बदली गरेर है। 45 छ भने 54 बनाइदिने, 45 छ भने के गरिदिने? अदला बदली गरेर 54 बनाइदिने। त यसको मतलब टेन्स पोजिसनमा अब y छ र x पोजिसनमा यो 4 छ। 10y plus x भयो नम्बर चाहिँ है। नम्बर के हुने रहेछ त? 10y plus x हुने रहेछ। अदला बदली गरिदिने हो भने ठिक छ। ल बुझ्नुभयो कि बुझ्नु भएन यो?
त्यो सर फेरि भन्यो सर त्यो अदला बदली वाले।
कुनै एउटा नम्बर छ भने हैन 10x plus y कुनै एउटा नम्बर छ हाम्रो, त यसको मतलब हो एक्स पोजिसन, कुनै एउटा इक्जाम्पल लिएँ मैले 25, त एक्स पोजिसनमा यो 2 छ र वाइ पोजिसनमा 5 छ है। त यसरी 10x plus y गऱ्यो भने ठ्याक्कै 25 आउँछ। अब यसलाई रिभर्स गराउनु पर्यो, 25लाई 52 बनाउनु पर्यो, 52 बनाउनु पर्यो। त वाइ चाहिँ अगाडि आयो, एक्स चाहिँ पछाडि गयो। त यो नम्बर भनेको के हो त 10y plus x हो है। दसौँ पोजिसनमा वाइ छ अब र वान्स पोजिसनमा एक्स छ। बुझ्नुभयो अब?
बुझियो सर।
ल
तर यतापट्टि सर त्यो 3 टाइम्स भनेर अगाडि भयो अनि 8 टाइम्स भनेर 8 चाहिँ पछाडि भयो होइन सर?
नै यसलाई अगाडि लेखे पनि त्यस्तो फरक पर्ने चाहिँ होइन। 3 टाइम्स चाहिँ यो नम्बरमा चाहिँ 3 टाइम्स the number भनेको 3 टाइम्स the number यो भयो, is 8 times the reverse, reverse number चाहिँ यो हो है।
बुझ्यो सर, बुझ्यो।
8 टाइम्स भनेछ त्यहाँ, त्यही भएर 3 टाइम्स यताकोलाई, 8 टाइम्स उताकोलाई। Let the two digit number be 10x plus y, 10x plus y हुन्छ, 10x plus y। Then भनेर चाहिँ तपाईँले x plus y equal to 9 हैन, किनभने त्यही भनेको छ sum of their, then x plus y equal to 9 र 3 times the number is 8 times the reverse. B नम्बरमा जाऊँ। उक्त सङ्ख्या पत्ता लगाउनुहोस्। उक्त सङ्ख्या पत्ता लगाउनको लागि इक्वेसन के के छन् त्यो लेखिहालौँ। Here x plus y equal to 9 एउटा इक्वेसन भयो र अर्को छ 10 3 जा 30x plus 3y is equal to 10 8 जा 80y plus 8x। एकैतिर लगिदिनुहोस्, यतापट्टि 0 यतापट्टि लगिदिनुहोस् सबै। 80 30x लाई यो यतातिर लगिदिनुहोस् सबैलाई, यताकोलाई यता लगिदिनुहोस् सबैलाई। 30x minus 8x कति होला? 30 माइनस 8 24x हुन्छ, प्लस 3 माइनस 80
30 माइनस 8 22 होला नि सर।
ए 22 होला, 22 हो यो। र 3 माइनस 80 चाहिँ 77 78 79 80, 77 हो, माइनस 77, माइनस 77 हुन्छ होइन यो 3 इक्वल टु 0 हो।
हजुर सर।
ल ठिक छ, त्यसो भए अर भनेर यो लेखिदिनुहोस् यो है। धेरै स्टेप गर्नु पर्दैन, अलिकति रफमा सेटसुट गरे हुन्छ है रफमा। अब यसैमा फेयरमै तपाईँले धेरै स्टेप नदेखाए पनि हुन्छ, नत्र एक स्टेप बढी देखाए पनि हुन्छ। ल 22x minus 77y, यसमा चाहिँ तपाईँले 11 कमन लिन सक्नुहुन्छ। और 11 कमन लिनुभयो भने 11 2 जा 22, 11 7 जा 77। यो भनेको 11लाई उता डिभाइड गरिदिनु भयो भने त्यो 0 डिभाइड बाई 11 भनेको 0 हुन्छ है। बुझ्नुभयो? यो 0 डिभाइड बाई 11 0 हुन्छ।
हजुर सर।
ल अब इक्वेसन 1 र 2 कसरी उ गर्न सक्नुहुन्छ? इक्वेसन 1लाई 7ले मल्टिप्लाई गरिदिनुहोस्, त्यस पछाडि एडिङ गरिदिनुहोस् है। Equation 1 by 7 and adding. अब यो गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ।
सर हामीले किन 7ले मल्टिप्लाई गरेको?
र यहाँ वाई र वाई बराबर बनाउनको लागि यहाँ 7y छ, यहाँ पनि 7y भयो भने जोड दियो भने चाहिँ काटिन्छ।
ए हजुर हजुर।
हजुर त्यही भएर ल इक्वेसन 1लाई मैले 7ले मल्टिप्लाई गरेँ भने के होला ल भन्नुहोस् त। यो इक्वेसन 1लाई 7ले 7x plus 7y
Equal to 9 7 63।
equal to 63 हो। यो चाहिँ के छ त एडिङ गर्नु पर्यो, अब इक्वल टु 0 छ त एडिङ गर्दाखेरि हामीले साइन चेन्ज गर्नु पर्दैन एडिङ गर्दा त त हेर्नुहोस् 7y 7y त अलरेडी काटियो, यो 7 2 9 x भयो इक्वल टु 63 र x equal to 63 divide by 9, 7 9 63, x value 7 आयो। अब इक्वेसन वानबाटै from equation 1 x plus y equal to कति छ? 9 छ हैन। त y equal to के भयो त? 9 माइनस x, त 9 माइनस 7 इक्वल टु 2 भयो है। So the two digit number are, number is 10x plus y equal to के भयो त? 10 into 7 plus 2, 72 भयो। बुझ्नुभयो यो? बुझ्नुभयो?
बुझ्यो सर।
ल यो यहाँ देखाइरहनु पर्दैन, इन्टु 7। ल फाइन्ड the number भयो। उक्त सङ्ख्या यसले उल्टो को भिन्नता पत्ता लगाउनुहोस् है। यो सङ्ख्या र उल्टो सङ्ख्या रिभर्सको चाहिँ डिफरेन्स पत्ता लगाउनु पर्यो। The reverse of the number निकाल्नुहोस् पहिला। See solution here number equal to 72 हो, reverse number equal to 27 हुन्छ है। 2 अगाडि 7 पछाडि है, पछाडि हुन्छ। 10y plus 7 formula लगाएर गरे पनि हुन्छ। 10y plus x उल्टे गर्नको लागि y र x अदला बदली 10 into 2 plus 7 27 हुन्छ। अब यो भिन्नता डिफरेन्स निकाल्नु पर्यो। Difference equal to 72 minus 27 equal to कति छ त?
हो र।
45 को डिफरेन्स छ है। डिफरेन्स निकालेको बुझ्नुभयो? 45 को डिफरेन्स छ है। ल क्वेसन नम्बर हामी जाउँ अब 8 नम्बरमा।
रोकिराख्ने होला तपाईँ।
एउटा दुई अङ्कले बनेको सङ्ख्याका अङ्कहरूको योगफल 5 छ। उक्त सङ्ख्याबाट 27 घटाउँदा अङ्कहरूको स्थान बदलिन्छ। रेखीय फाइन्ड the number. यो होमवर्क हो है, यो होमवर्क हो 8 नम्बरको, गर्न सक्नुहुन्छ। हेर्नुहोस् कुनै एउटा नम्बर 10x plus y मान्नुहोस्, 10x plus y, let number equal to 10x plus y माने पछाडि है x plus y चाहिँ 5 हुन्छ र सब्ट्र्याक्सन घटायो भने 10x plus y नम्बरबाट चाहिँ 27 घटाइदिँदाखेरि रिभर्स हुन्छ
तर विवेकको फेरि नि मेसेज पठाएर मिलाएर मिलाएर भनिरह।
है। यो गर्नु होला। इक्वेसन 1 इक्वेसन 2 बनाइदिएँ मैले। ए नम्बरको सकियो। बी नम्बरमा चाहिँ सल्भ गरेर निकाल्नु होला र find the sum of the number and its adverse. Adverse भनेको नम्बर र चाहिँ रिभर्स चाहिँ जोड्नु पर्यो है, नम्बर प्लस रिभर्स चाहिँ जोड्नु पर्यो। ठिक छ। ल क्वेसन नम्बर हामी जाउँ अर्को क्वेसनमा। यो होमवर्क गर्नु होला। क्वेसन नम्बर 9। ठिक छ, सेम माथिको क्वेसन हो है, त्यो अघिको माथिको क्वेसन हो, त्यो अलिकति मिलाउनु होला। 9 को एउटा भिन्नका हर र अंशको योगफल 18 रहेको छ है। Sum of the numerator and denominator of a fraction is 18. If the denominator is increased by 2, the fraction reduces to 1 by 3. ल हेर्नुहोस्, यो चाहिँ म गरिदिएँ। सोल्युसन here ए नम्बरको हेर्नुहोस्, let the fraction be x by y. X by y भन्ने फ्र्याक्सन माने हेर्नुहोस् न्युमरेटर र डिनोमिनेटर। न्युमरेटर भनेको के हो त? x हो, डिनोमिनेटर भनेको y हो। x plus y के हुन्छ त? 18 हुन्छ जोड्दाखेरि। न्युमरेटर भनेको कहाँको? माथिको, डिनोमिनेटर भनेको तलको। यो दुईटा जोड्दा 18 हुन्छ है फ्र्याक्सनको।
अब डिनोमिनेटरलाई बढायो भने, दुईले बढायो भने डिनोमिनेटरलाई fraction reduces to 1/3। अर्को छ हेर्नुहोस्, x plus divide by numerator जस्ताको त्यस्तै डिनोमिनेटरलाई चाहिँ y plus 2 गरिदियो भने यो चाहिँ 1/3 हुन पुग्छ। रिड्युसेस टु भनेको जस्तै मानौ माथि x भनेको 6 छ हैन, र तल चाहिँ y plus 2 भनेको 18 भयो भने 6 1 6, 6 3 18, 1/3 आउँछ भनेको का। बुझ्नुभयो? यो रिड्युसेस टु 1/3 भनेको त्यसलाई हल्का सिम्प्लिफाई गर्ने भने 1/3 आउँछ, तलमाथि काटिएर 1/3 आउँछ।
हजुर सर।
हो, त्यही भन्न खोजेको यो है। त x divide by y plus 2 गर्ने हो भने त्यो तलमाथि काटिएर 1/3 आउँछ, केही केही काटिन्छ। ल बीमा जाउँ, फाइन्ड the fraction. अब त्यो फ्र्याक्सन पत्ता लगाउनु पर्यो हैन त। Here x plus y equal to 18 एउटा इक्वेसन बन्यो र अर्को इक्वेसन बन्छ एन्ड यो क्रस मल्टिप्लाई गर्ने हो भने अर्को इक्वेसन बन्छ। क्रस मल्टिप्लाई गर्नुहोस् त 3x हुन्छ यो र equal to y plus 2 हुन्छ। 3x equal to y plus 2 हुन्छ। 3x minus y equal to के हुन्छ त 2 हुन्छ। यो इक्वेसन 2 भयो। एडिङ गरिदिनुहोस्, एडिङ इक्वेसन 1 एन्ड 2। अब यो गर्न सक्नुहुन्छ तपाईँले, x र y को भ्यालु पत्ता लगाएर निकालिदिनु होला। हेर्नुहोस्, x plus y equal to 18 भयो, 3x minus y equal to 2 भयो। Y र y काटियो, एडिङ गर्दाखेरि हामी साइन चेन्ज गर्दैनौँ। 18 19 20 भयो, x equal to 20 by 4, 4 5 20, x equal to 5 आयो फ्रम इक्वेसन 1। इक्वेसन 1 बाट y equal to के हो त 18 माइनस x हो। यहाँ के आउँछ त 18 माइनस 5 13 आउँछ क्या हो है, 13 आउँछ। So the fraction is x by y equal to 5 by 13। यो चाहिँ तपाईँको फ्र्याक्सन आउँछ, ठिक छ। 5 बाई 13 हो कि 3 बाई 15 भयो यहाँ त 5 बाई 13 हुन्छ है, 5 बाई 13 नै हुन्छ, ठिक छ। त्यो मिस्टेक दिएको छ। ल सी नम्बरमा हेरौँ, यदि हर र अंशका 3 जोडियो भने नयाँ भिन्न पत्ता लगाउनुहोस्। न्युमरेटर र डिनोमिनेटरमा 3 3 जोडियो भने सी नम्बरमा हेर्नुहोस् त, C if 3 is added to 3 is added to numerator and denominator के हुन्छ त x plus 3 divide by y plus 3 हुन्छ। त्यो भनेको 5 plus 3 divide by 13 plus 3, 5 3 8 भयो, 13 14 15 16, यो कति हुन्छ त 1 बाई 8 दुना 16, 1 बाई 2 हुन्छ है, 1 बाई 2 आउँछ, ठिक छ। न new fraction is 1 by 2, ठिक छ। ल अर्को क्वेसनमा जाउँ। यो क्वेसन नम्बर 10 हो, 10 र 11 दुईटा क्वेसन छ। अब क्वेसन नम्बर 10, 3 केजी नास्पति र 5 केजी आँपको जम्मा मूल्य 1750 छ। त्यस्तै 2 केजी नास्पति र 1 केजी आँपको जम्मा मूल्य 700 पर्छ। माथिको क्वेसनलाई समीकरणमा लेख्नुहोस्, लिनियर इक्वेसन बनाउनु पर्यो। ए नम्बरमा हेर्नुहोस् सोल्युसन। मान्नुहोस् लेट 1 केजी नास्पतिलाई है, कस्ट अफ 1 केजी नास्पति भनेको pears equal to x rupees र कस्ट अफ 1 केजी म्याङ्गोलाई वाइ रुपिज हो।
हैन? कस्ट अफ यो बुझ्नुभयो यो यति। अब 3 केजी नास्पति, 3 केजी नास्पति भनेको 3 इन्टु एक्स भयो, 1 केजीको दाम एक्स हो, 3 केजीको दाम 3 इन्टु एक्स हुन्छ, प्लस 5 केजी आँप, 5 केजी भनेको 5 इन्टु why भयो, 1 केजी आँपको मूल्य वाइ हो भने 5 केजीको 5 इन्टु why हुन्छ।
बुझ्यो सर।
यो सबै पैसा जोडेर 1750 पुग्यो। एउटा इक्वेसन भनौँ, 2 केजी नास्पति 1 केजी आँपको 700 पर्छ। 2 केजी नास्पति 1 केजी आँपको मूल्य 700 रुपियाँ पर्छ। यो चाहिँ के हो त? दुईटा इक्वेसन बन्यो है। बीमा जाउँ। बीमा चाहिँ 1 केजी नास्पति 1 केजी आँपको मूल्य छुट्टै छुट्टै पत्ता लगाउनु पर्यो, एक्स र वाई को भ्यालु पत्ता लगाइदिनु पर्यो है। Here 3x plus 5y equal to 1750 equation 1 र 2x plus y equal to 700 equation 2। ल यो पत्ता लगाउन सक्नुहुन्छ, सल्भ गरेर पत्ता लगाउनु होला है। मल्टिप्लाई गरिदिनुहोस् इक्वेसन 1 लाई 5 ले अनि सब्ट्र्याक्सन गरिदिनुहोस्। ल यदि तपाईँले 5 केजी नास्पति 5 केजी आँप किन्नुभयो भने जति कति रकम तिर्नु पर्ला त? यो सी नम्बरमा चाहिँ 5 केजी नास्पति 5 केजी आँपको मूल्य निकालिदिनु होला, एक्स र वाईको भ्यालु निकालेर यो निकालिदिनु होला, ठिक छ। यो क्वेसन नम्बर 10 भयो। क्वेसन नम्बर 11 मा जाउँ। अब अहिले शान्तिको उमेर उनकी छोरीको उमेरको 3 गुणा छ। 5 वर्षपछि उनीहरूको उमेरको योगफल 54 वर्ष हुन्छ है। शान्तिको उमेर उनकी छोरीको उमेरको 3 गुणा छ अहिले र 5 वर्षपछि उनीहरूको उमेरको योगफल 54 हुन्छ। ल हेर्नुहोस् ए नम्बरमा, let present age of Shanti is x years and her daughter is y years. X years र y years छ मानौ अहिले। र हेर्नुहोस् अहिलेको उमेर नै के छ त? x is equal to शान्तिको उमेर x is equal to छोरीको भन्दा 3 गुणा छ, 3y छ है। र अर्को 5 वर्ष पछि भनेको मतलब x plus 5, शान्तिको उमेर 5 वर्षपछि त x plus 5 हुने भयो र छोरीको पनि के हुने भयो त? y plus 5 हुने भयो हैन। र उनीहरूको चाहिँ योगफल जोडेर उनीहरूको उमेरलाई मैले जोडेँ भने यो शान्तिको उमेर, यो चाहिँ छोरीको उमेर 5 वर्षपछि जोड दिए भने के हुन्छ त? 54 पुग्छ। बुझ्नुभयो यति? बुझ्नुभयो यति?
बुझ्यो बुझ्यो।
ल x equal to 3y। अब हेर्नुहोस् x plus 5 x plus y plus 5 plus 5 10 हुन्छ, 54 माइनस 10 भनेको 44 हुन्छ, ठिक छ। त एउटा इक्वेसन यो भयो, अर्को इक्वेसन यो भयो। बी नम्बरमा present age of Shanti and her daughter, x र वाई को भ्यालु पत्ता लगाउनु पर्यो। त हेर्नुहोस् दुईटा इक्वेसन हामीसित छ, x equal to 3y and x plus y equal to 44 हैन। इक्वेसन 1 र इक्वेसन 2 दुईटा इक्वेसन छ। x को भ्यालु तपाईँले यहाँ लगेर राख्न सक्नुहुन्छ। Value of x from equation 1 to equation 2। x को भ्यालु मैले राखेँ 3y plus y equal to 44 भयो, 4y equal to 44 भयो, y को भ्यालु कति आउँछ त? 11 आउँछ है। एन्ड x को भ्यालु फ्रम इक्वेसन 1 x को भ्यालु भनेको 3y हो, 3 इन्टु 11 कति आयो त? 33 इयर्स आयो, ठिक छ।
So present age of Shanti is 33 years and her daughter is 11 years. ठिक छ। सी नम्बरमा कति वर्ष पहिले उनीहरूको उमेरको योगफल 32 वर्ष थियो होला? मानौ कि कति वर्ष पहिले, ए वर्ष पहिले, लेट ए वर्ष पहिले, लेट ए इयर्स एगो उनीहरूको के थियो त उमेरको sum of their ages was 32 years. Sum of their ages was
32 years.
32 years A years ago. त्यसको मतलब sum of their ages ए वर्ष अगाडि शान्तिको उमेर कति हुने भयो? एक्स माइनस ए हुने भयो हैन? र छोरीको उमेर कति हुने भयो? वाइ माइनस ए हुने भयो। हुने भयो कि भएन है? प्रेजेन्ट एज कति हो शान्तिको? 33 माइनस ए हो। त यहाँ तपाईँले डाइरेक्ट 33 माइनस ए लेखिदिनुहोस्। शान्तिको उमेर ए वर्ष अगाडि 33 माइनस ए हुने भयो र छोरीको चाहिँ 11 माइनस ए हुने भयो, 11 माइनस ए हुने भयो है। शान्तिको 33 माइनस ए हुने भयो भने छोरीको चाहिँ 11 माइनस ए हुने भयो। यो दुईटाको जोड चाहिँ के हुन्छ त? 32 इयर्स हुन्छ। हेर्नुहोस् हैन, त 33 minus A plus 11 minus A equal to 32 भयो। 33 प्लस 11 कति हुन्छ? 44 हुन्छ। माइनस 2 ए इक्वल टु 32 र 44 माइनस 32 इक्वल टु 2 ए भयो। ए को भ्यालु कति आउँछ त? 12/2 हुन्छ है, 6 आउँछ
6.
है। So 6 years ago their sum of their age is 32 years. Age is 32 years. ठिक छ। ल आजलाई हामी यति नै गऱ्यौँ। ल बाँकी चाहिँ यो गर्नु होला है, यो सक्नुहुन्छ गर्न है। यसलाई चाहिँ इक्वेसन कतिले मल्टिप्लाई गरिदिनुहोस्, यसलाई चाहिँ तलकोलाई चाहिँ 5ले मल्टिप्लाई गरिदिनुहोस्, इन्टु 5 गरिदिनु भयो अनि सब्ट्र्याक्सन गरिदिनु भयो, 5 बाई 5 बाई काटिन्छ।
हस्।
ठिक छ। त्यस पछाडि निकालिदिनु होला एक्स र वाईको भ्यालु। एक्स र वाईको भ्यालु निकालेर यहाँ लगेर राखिदिनुहोस्। 5 किलो नास्पति 5 किलो स्याउको मूल्य आइहाल्छ। ठिक छ, यो गर्नु होला। ल आज हामी यति नै गऱ्यौँ।